नमस्कार सम्पूर्णमा, मेरो यस यात्री देवेन्द्र युट्युब च्यानलको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आज बिहान ब्याङ्ककबाट फुकेटसम्मको फ्लाइट थियो। मैले भर्खरै फुकेट इन्टरनेसनल एयरपोर्टमा अवतरण गरेर ट्याक्सी चाहिँ हाम्रो पहिले नै बुक भइसकेको थियो, त्यसैले बाहिर निस्किँदा ट्याक्सी लागिराखेको रहेछ र ट्याक्सी चढेर हामी आज फुकेट सिटी टुर गर्न लागेका छौँ। आउनुहोस्, लागौँ फुकेट सिटी टुर गर्नलाई। हामी चाहिँ अहिले फुकेट ओल्ड सिटी टाउन आइपुगेका छौँ। यो चाहिँ फुकेटको सबैभन्दा पुरानो सिटी रहेछ र यहाँ चाहिँ एकदम पुराना पुराना टाइपका घरहरू र धेरै पुराना पनि, लगभग फुकेटको यो हेरिटेज साइट रहेछ भनौँ न। आकर्षक ठाउँ रहेछ, घुम्नलाई राम्रो छ। आउँदाखेरि एकपटक चाहिँ यहाँ घुम्नै पर्ने रहेछ। यहाँ चाहिँ हप्तामा एक दिन चाहिँ यो बाटाहरूमा गाडी बन्द हुँदो रहेछ, पर्यटक र बजारका लागि मात्रै भनेर गाडी कुदाउन नमिल्दो रहेछ। सायद शुक्रबार चाहिँ गाडी चल्न थाल्छ,
1889मा बनेको रहेछ उ त्यो, अहिले 2025 भयो।
मैले बुझेसम्म।
तर पानीले पो डिस्टर्ब गर्दो। जुस खाउँ? खोइ त नमस्ते नि फर्काउँदैनौ त। नमस्ते भन्दैछ नि त कस्टमर देखेर, नमस्ते नि फर्काउँदैन। सधैँ भन्दै थियो नि त दिदीले। हामी त हेरेकै हेरै भए जस्तो भयो त। जाउँ अलि अगाडि जाउँ, छेलिँदै ओर्दै। झर्छ है ठोकेर।
हामी भित्र हेर्न हिँडेकै होइन। यहाँ हेर है।
थाइल्यान्डमा हुँदो रहेछ। थाइल्यान्डमा हुँदो रहेछ।
के हेर्छ फेरि, लानु छैन।
कतै बनाएका होला नि
अँ कोहीले चाहिँ यस्ता घर बनाएर बस्दा रहेछन् क्या।
अँ
यहाँको सिस्टम यस्तो रहेछ, बुझ्न पर्ने कुरो।
100देखि 150 वर्षसम्म अगाडि बनेका घरहरू रहेछन् यहाँ। यो चाहिँ फुकेटको सबैभन्दा पुरानो बस्ती रहेछ।
ओ फुकेट ओल्ड टाउन। ल यो चाहिँ फुकेटको ओल्ड टाउन। कति ल हालिदिरहेछन्। ओ प्लास्टिकको यहाँ उभियो, फोटो खिचिदिन्छु।
राम्रो।
फुकेटको ओल्ड टाउन। पक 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 पक, होलो होलो। छाता दामी रहेछ त। यता हेर्नु न, यता यहाँ हौ, यता। बच्चा ननिकाले नि
पर्खनु न।
राइट। थाइल्यान्ड आएर सबैभन्दा पहिलोचोटि चित्त बुझेको ठाउँ। ल यो गाडी चाहिँ आज हामीले थाइल्यान्डमा आज दिनभरिलाई किनेको गाडी पनि हो है, हाम्रो प्राइभेट।
Okay, beautiful.
कुन मन पर्यो ल? Onion flavour how much?
के के छ खै
150 रहेछ, तर मलाई त योभन्दा त्यही नै ठिक लाग्यो। ओनियन फ्लेभरमा थियो नि। हामी चाहिँ अहिले काजु फ्याक्ट्रीमा घुम्दै। ओनियन फ्लेभरको थियो त्यो, हेर्न अमन भयो। Onion flavour.
सधैँ भएन। चाखा हो भने त्यो उठाओ, त्यो हाम्रो लागि होइन। गार्लिक लसुनवाला हो यो।
लसुन नलाउने। यो सादा सादै थियो त एउटा, सादै हो।
अब तिमीहरूलाई कुन मन पर्यो यार, म कसरी जान्नु?
तपाईँलाई पनि मन परेको हो। मसला नहालेको क्या, सादा थिएन, मसला नहालेको।
यो बटरवाला हो। तिमीहरूलाई खै के थाहा पायो, के थाहा पायो, मलाई थाहै भएन। कोकोनट मिल्क
तपाईँलाई चाहिँ कुन मन पर्नु?
कुन मन पर्यो, कुन मन पर्यो? ट्रफीवाला, ट्रफीवाला, सी सल्टवाला, यो नुनिलो
नुनिलो, नुनिलो बेगरकै थियो क्या एउटा, के यो अर्कै खालको सादा
हनीवाला हो यो, महवाला,
सादा खालको चाहिँ हेरेको थियो क्या त्यहाँ।
यो नुनिलो। यही मन परेको थियो तिमीहरूलाई, मलाई जहाँसम्म लाग्छ।
खै मलाई थाहा छैन। यो वाला चखाउनु भन न।
ओनियन फ्लेभरको भन्दा अघिल्लो मन पराएको थियो। अब कुन हो कुन हो कसरी थाहा भन्नु तिनीहरूलाई फेरि। यो दुईवटा लैजाउँ न है, होइन?
185 हो, कति हो?
यहाँ माथि छ 260 बाट, ए 140 बाट।
के को
यो दुईवटा लैजाउँ न, नुनिलो हो यो। ए यो एउटा नुनिलो, यो महवाला हो। अनि ल यति लैजाउँ भयो।
सादा देख्दै थियो हौ, सादा देख्दै थियो कि। त्यो त गर्नु न भन्नु
गरिसकेको।
गर्दै गरेको गर्दै गरेको किन्दै गरेको।
त्यो कता हो उयो? उहाँ सोध त, उयो क्यास कता हो, बिलिङ कता हो सोध न।
कहाँ छ
आउटसाइड के भयो फेरि?
त्यो ऊ पनि लानु जानु पाइँदैन कि नरिवलको उयो के अरे काजु सक्खर हालेर बनाएको लानु नहेर्नु
त्यहाँभित्र जान पाइँदैन, अघि हेरिसकेँ मैले।
मेसिनमा उहाँ गरेको हो नि, त्यो पनि यस्तो परेको छ नि, अनि थाहा हुन्छ।
इन्डियन मेसिन हो, मेसिन इन्डियन हो।
यो हो यो भनेको लसुन हालेको
Thank you. Counter, where counter? Counter त्यहाँ हालेर लिएर जानु, अरू नै।
Handbag with price.
No counter please, counter.
All five, 120, all five. All. 100% pure honey. Assam.
A counter चाहिँ कहाँ छ हौ? ए उहाँ छ काउन्टर। लु लु, बदाम चाहिएको छैन, अघि खाइसकेको।
यो मसिनो थियो क्या त अहिले ठुलो खालको।
जुन चाहिँ ऊ काउन्टर बिलिङ गरेर निस्क्यौँ, राति हुन्छ फेरि।
थाहा नभएको मन्दिर है यो चाहिँ, नाम थाहा नभएको। माथि चढ्न नि पाइँदो रहेछ, फेरि ओपन रहेछ चढ्नलाई उता। मेन मन्दिरमा जाउँ न। के यो चाहिँ जहिले जलिराख्ने चिज, धुवा आइरहेछ त। खै के डढाएको हो कि के हो, भित्र धुवा आएको आइछ।
कलर सलर गरेर कति राम्रो बनायो क्या।
यो चाहिँ भित्र जाने कि नजाने?
राजा भएको ठाउँै होला, राजा भएको ठाउँ होला होइन।
होइन। फुकेट
समुद्र मजाले
beach view, Patong beach,
चलिरहेको छ, खजुरका बुटहरू रहेछन्, तारीहरू रहेछन्।
Patong beach, Phuket City, Thailand. Karon view पोइन्टबाट, यसलाई चाहिँ करोन भ्यू पोइन्ट भन्दो रहेछ। उतापट्टि समुद्र, जहाँसम्म हेरे समुद्रै मात्रै, पानी नै पानी रहेछ।
गलिसक्यो, हिँड्दा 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 हिँड्न त
के को
स्वामी साथीहरू झरिसकेको।
यो वल्लो छेउको चाहिँ क्यारोन बिच रहेछ, त्यही नजिकबाट देखिने भयो। बिचमा ऊ त्यो बिचमा हेर, त्यो छाल आएको ठाउँमा हेर मान्छे कति छन्।
कस्तो भएर पानी परेको छैन अहिले र त यस्तो छ, पानी पर्दा झन् के हो?
यहाँ चाहिँ पानी पऱ्यो नि केही हुँदैन, सतह अलिकति बढ्ने मात्रै। चलो हिँड न हिँड हिँड। यहाँ समस्या भनेको चाहिँ कहाँ आउने हो भने नि टाँकी पनि पाउँदो रहेछ है यहाँ। टाँकी चाहिँ फेरि अस्ति फुलिसकेछ अचम्म, कहाँ कटहर चाहिँ भर्खर फल्दैछ फेरि। यहाँ यी सहरहरूलाई असर भनेको चाहिँ नि समुद्रमा भुइँचालो आयो भने हो क्या, छाल आउँछ र अनि छोप्छ छालले। लु जाउँ।
सुपारी
सुपारी खजुर हो यो, यो पनि पाउँदैन।
दाना फलिरहेको छ उहाँ,
सुपारी पनि छ नि, त्यो त सुपारी होइन खजुर हो नि। के हो त्यो सुपारी त कहाँ त्यस्तो हुन्छ, पातै अर्को छ। ए यहाँ हेर न, यहाँ यो चिजै अर्कै चिज हो।
फलेको दाना
यो के चिज हो I don't know.
रातै फलेरहेछ।
हेर्दा चाहिँ यस्तो छ, खाइदिउँ खाइदिउँ पाराको।
पाक्न कोही पाकिरहेछ, कोही हरियै छ, कोही पाक्न आँटेको छ। खाना र नखाना पाक्यो, रमाइलो रहेछ, रमाइलो रहेछ।
चिल के को चरा फोटो।
च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र नजिकै रहेको बेल आइकनमा
मात्रै गर्दैछ।
मिस्टरले साउको गाडी भन्छ, मिस्टर चाहिँ साउले भेटाएकै रहेछ।
क्लिक गर्न चाहिँ नबिर्सिनु होला है त, ताकि आगामी भिडियोहरू पहिले तपाईंकोमा आइपुगोस्।
Let's go.
धन्यवाद।
Beautiful गाडीलाई।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र अरू आउने भिडियोहरू पनि हेरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। आगामी भिडियो अझै आकर्षक हुनेछन्। धन्यवाद। अघिल्ला भाग 1 र भाग 2 भिडियो पनि हेर्न नभुल्नुहोला है त।